चाहिँ हामीले आइडिया मात्रै भएको, अलिअलि काम सुरु गरेको, बिजनेस सुरु भइ नसकेको भएर हामीले हिडम् साथीलाई।
धेरै ट्रेकर्सहरूले, ट्राभलर्सहरूले चाहिँ त्यस्तो प्रब्लम फेस गर्नुहुन्छ। अनि हामीले चाहिँ त्यसको लागि चाहिँ अल इन वान सल्युसन चाहिँ हामीले हाम्रो प्लेटफर्ममा चाहिँ प्रोभाइड गर्ने हाम्रो चाहिँ आइडिया हो। अब हामीले कसरी चाहिँ सल्भ गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो अब फर इक्जाम्पल एउटा कस्टमर आउनुहुन्छ, अनि उहाँहरूले चाहिँ हाम्रो प्लेटफर्ममा चाहिँ उहाँले भन्नुभएको एभ्री प्रब्लमको चाहिँ सल्युसन, फर इक्जाम्पल स्क्याटर्ड इन्फर्मेसनको सल्युसन, अनि त्यसपछि गियरहरूको बाइङ र रेन्टिङको प्रब्लम, अनि त्यसपछि बुकिङको प्रब्लमदेखि लिएर कम्युनिटीको प्रब्लम र मोर ओभर एसओएसको प्रब्लम चाहिँ हामीले सबै सल्भ गर्ने चाहिँ एउटा प्लेटफर्ममा हामीले प्लान गरेको छौँ। सो हाम्रो मार्केट अपर्च्युनिटीको कुरा गर्दै गर्दाखेरि हाम्रो टोटल एड्रेसेबल मार्केट चाहिँ एनपिआर 300 बिलियन रहेको छ, जुनमा चाहिँ हाम्रो के पर्छ भन्दाखेरि हाम्रो नेपालमा चाहिँ फरेनर र लोकल ट्राभलर्सहरूले खर्च गर्ने एस्टिमेटेड प्राइस चाहिँ हाम्रो एनपिआर 300 बिलियन रहेको छ। त्यसकै 30% चाहिँ हाम्रो सर्भिसेबल एड्रेसेबल मार्केटमा पर्छ, जुन चाहिँ एनपिआर 90 बिलियन रहेको छ। यसमा चाहिँ त्यो सेगमेन्टमा चाहिँ ट्राभलर्सहरू चाहिँ विदाउट एनी एजेन्सीको हेल्प लिएर इन्टरनेटबाट र एप्सहरूबाट चाहिँ उहाँहरूले आफ्नो ट्राभल प्लान गर्ने चाहिँ यति एस्टिमेटेड बजेट रहेको छ। र हाम्रो रियलिस्टिक सर्भिसेबल अब्टेनेबल मार्केट चाहिँ हाम्रो इनिसियल फेजमा चाहिँ हाम्रो चितवन, पोखरा र मकवानपुरलाई हामीले फोकस गरेको छौँ र त्यो चाहिँ हाम्रो 20 मिलियन एनआरपी रहेको छ। सो हाम्रो चाहिँ यो 12 टु 24 मन्थ्समा चाहिँ यति चाहिँ हामीले के अरे कमिसन बेसमा चाहिँ हामीले रेभेन्यू जेनेरेट गर्ने हाम्रो प्लान छ। So Pradeep Mahato sir is one of our potential customers. So उहाँ मात्रै, he is an IT specialist and he goes on treks and travels frequently in a year. अनि उहाँ मात्रै नभएर चाहिँ हामीले हाम्रो मार्केट रिसर्च गर्दै गर्दाखेरि चाहिँ हामीले 90% अफ ट्रेकर्सहरू र ट्राभलर्सहरूले चाहिँ उहाँले जुन जुन प्रब्लम फेस गर्नुभएको भन्नुभएको थियो, त्यही प्रब्लमहरू फेस गर्नुभएको थियो। र हामीले हाम्रो सल्युसन के अरे उहाँहरूलाई भन्दाखेरि चाहिँ उहाँहरूले त्यो हेल्पफुल पाउनु भएको थियो, पोजिटिभ रिभ्यू आएको थियो। And how we make money, हामीले चाहिँ कमिसन बेसमा मनी जेनेरेट गर्ने सोचेको छौँ। सो हामीले चाहिँ मार्केट प्लेस, गाइड्स र भेहिकल्स र होटल्सहरूबाट चाहिँ 10% कमिसन लिने सोचेको छौँ। त्यसरी नै हाम्रो कस्टमाइज र प्रिमेड प्याकेजेसहरूबाट चाहिँ हामीले 20%को चाहिँ कमिसन लिने सोचेको छौँ। सो हाम्रो एस्टिमेटेड अर्ली एक्टिभ टार्गेट कस्टमरहरू चाहिँ हाम्रो 200 हुनुभयो। अनि त्यही अनुसार चाहिँ हाम्रो मन्थली एस्टिमेटेड रेभेन्यू चाहिँ हाम्रो एनपिआर 7.5 लाख रहेको छ। सो हामी जस्तै अरू धेरै के अरे in the market there are many यस्तो ट्राभल उसहरू साइटहरू छ, तर उहाँहरूले चाहिँ हामीले प्रोभाइड गर्ने एभ्री फिचर्सहरू चाहिँ प्रोभाइड गर्नु हुँदैन। उहाँहरू चाहिँ जस्ट नर्मल ब्लगिङ साइटहरू जस्तो हुनुहुन्छ। So these are the people behind Hidam Sathi and we are asking for NPR 7.5 lakhs initially, जुन चाहिँ हाम्रो 35% चाहिँ हाम्रो प्रडक्ट डेभलपमेन्टमा जान्छ, 30% चाहिँ मार्केटिङ र आउटरिचमा जान्छ, 20% चाहिँ हायरिङ र 15% चाहिँ अपरेसन कस्टमा जान्छ। अनि हाम्रो यो चाहिँ 3 मन्थ्स चाहिँ हामीले हाम्रो टार्गेटेड ठाउँहरूमा रिच पुऱ्याउने, अनि त्यसपछि अनि फर्दर 9 मन्थमा चाहिँ हाम्रो मार्केट प्लेसहरू सेक्योर गर्ने र अनि 18 मन्थ्समा चाहिँ अटो पाइलट मोडमा अटोमेटिक क्यास फ्लो गराउने चाहिँ हाम्रो टार्गेट रहेको छ। That's it, thank you. Our tagline is "Explore beyond the peaks."
अलिकति कन्जर्भेटिभ वेमा बसेर गर्नुपर्छ कि जस्तो लाग्छ, होइन? अलिक अप्पर साइडमा गएको हो कि जस्तो लाग्छ। रेभेन्यू कन्जर्भेटिभ साइडमा बसेर गरेन भने फेरि कहिलेकाहीँ थोरै मात्रै हाम्रो सोचाइभन्दा तलमाथि भयो भने हाम्रो बिजनेस चाहिँ फेरि लसमा जान सक्छ। त्यो हो भने अलिकति बिजनेसको सस्टेनेबिलिटीमा क्वेसन आउन सक्छ। अरू त ठिक छ, अल the best.
Okay, I really like कि तपाईँहरूले जसरी यो प्रब्लम नत्र भएर कस्तो हुन्छ भने बिजनेस गरौँ भनेर ल ल यो गरौँ भन्ने हुन्छ, तर तपाईँहरूले चाहिँ आफैले त्यो फेस गरेको प्रब्लम, ओके यो भइदियो भने त सजिलो हुन्थ्यो भनेर लिएर आउनुभयो। That was really nice. अर्को चाहिँ मलाई।
सुन्दै जाँदाखेरि I was also thinking कि एउटा यस्तो खालको प्लेटफर्म पो बनाइदिने हो कि जहाँ चाहिँ सबैजनालाई लिस्टिङ गरिदिने कि, जस्तै पोर्टर्सहरूको लिस्टिङहरू गरिदिने होइन, होटल्सहरूको।
या हाम्रो छ, प्रोटोटाइपमा छ, अब त्यो अलिकति देखाउनु।
त्यसमै छ हो। ओके, सो
बुक पनि गाइड बुक गर्ने भन्थ्यो तपाईँले, त्यसमा हाम्रो पोर्टर अनि गाइड सबै इन्क्लुडेड
ओके, कस्तो छ अहिले चाहिँ हाम्रो त्यो उसमा के छ, के डिफ्रेन्स छ?
भन्नाले?
हजुर, त्यो लिस्टिङ गरिदिने भन्नुभयो नि, सो मान्छेले आफै क्लिक गरेर okay, I want to go with this person, I want to stay over here भनेर सबै।
हजुर। हजुर, उहाँसँग च्याट गर्न मिल्यो। हाम्रो आफ्नै कम्युनिटी पनि बिल्ड गर्ने सोचेको त्यसमा।
म चाहिँ उहाँहरूलाई थियो, म हजुरलाई क्लियरली एक्सप्लेन गर्छु हाम्रो के भन्छ त्यो हामी चाहिँ कसरी कमाउँछौँ भनेर। हाम्रो मोडल चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो बेसिकली कमिसन मोडल हो। कमिसन मोडलमा चाहिँ हाम्रो porter booking, guide booking, hotel booking अनि भेहिकल बुकिङ, यो चारवटा चाहिँ मेन हाम्रो मोडल छ। त्यस पछाडि हाम्रो चाहिँ होटलहरूको, जस्तो होटलहरूले एडभर्टाइजमेन्टहरू पनि त गराउनुहुन्छ नि त, त्यसको पनि हाम्रो गोल्डन, सिल्भर र ब्रोन्ज राखेको छौँ। अनि त्यसको पनि त्यो बुकिङ त्यो त्यहाँबाट पनि हामीलाई रेभेन्यू जेनेरेट हुन्छ। अनि त्यस पछाडि बुकिङको चाहिँ 10-10% चाहिँ हाम्रो कमिसन हो।
हामीसँग टाइम अलिकति अगाडि चाहिँ अलिक कम भएको कारणले गर्दाखेरि।